भाइ भन्नुहुन्थ्यो, दिदिभाई भन्नुहुन्थ्यो, तर उहाँहरूको सम्बन्ध चाहिँ सँगै सधैँ, राति पनि सँगै दिउँसो पनि सँगै हुन्थ्यो।
भाइ कि दाइ? अँ।
मान्छेबाट एकचोटि गल्ती हुन्छ, गल्ती स्वीकारेर घर आउनु।
उम्, उम्,
मम्मी ड्याडीहरू पनि बुढाबुढी भइसक्नुभयो।
उम्। नरुनु दिदी, नरुनु।
अब एउटा दिदीले आफ्नै भाइको घर बिगाएर हो नि त, उहीँसँग पछि लाएर मेरो श्रीमान जानुभयो।
उम्, उम्,
अनि मैले पछि जुन त्यो 2 वर्षको बिचमा चाहिँ मैले फोन गरेर सोधेँ के सम्बन्ध छ तपाईँहरूको भन्दाखेरि, अनि आफ्नो लोग्ने सम्हालेर राख्न सक्नुहुन्न, आफ्नो लोग्ने नसम्हालेर मसँग पछि ल्याएर आएको भनेर उसले मसँग जथाभावी मुख पनि छाडेको छ कि।
उम्। अँ। आज एकजना दिदी आफ्नो श्रीमान खोज्दै मिडियामा आउनु भएको छ। उहाँको श्रीमान हराएको चाहिँ 5 वर्ष भइसक्यो। उहाँको अहिले 7 वर्षको छोरा पनि भइसक्यो र अहिलेसम्म उहाँको श्रीमान चाहिँ भेटिनु भएको छैन। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन। 5 वर्षदेखि सम्पर्कविहीन हुनुभएका उहाँको श्रीमानलाई आज दिदी चाहिँ खोज्दै मिडियामा आउनु भएको छ र उहाँको श्रीमानलाई खोज्ने आजको यो अभियान पनि हाम्रो रहनेछ। यो फोटोमा जुन तपाईँले देखिरहनु भएको छ, यो फोटो चाहिँ उहाँको श्रीमानको फोटो हो। तपाईँले कतै देख्नुभयो अथवा उहाँको श्रीमान स्वयंले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तपाईँको श्रीमती तपाईँलाई सम्झेर तपाईँको प्रतीक्षामा अझै बसिरहनु भएको छ र यो फोटो त मैले जुन तपाईँलाई देखाइरहेको छु यो चाहिँ उहाँको श्रीमानको फोटो हो। अब म दिदीसँग चाहिँ कुराकानी गर्न चाहन्छु, कसरी हराउनु भयो, किन चाहिँ यति 5 वर्षसम्म पनि सम्पर्कमा आउनु भएन, यी यावत विषयमा म कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते, हजुरको नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम सुवर्ण श्रेष्ठ हो।
सुवर्ण श्रेष्ठ।
हजुर, घर साँखु पालबारी, शङ्खरापुर 5,
घर चाहिँ कहाँ तपाईँको? ए साँखुमा पर्यो होइन। अनि तपाईँको श्रीमानको नाम चाहिँ के?
महेश श्रेष्ठ।
महेश श्रेष्ठ।
हजुर,
भनेपछि यो फोटोमा देखिरहेको तपाईँको श्रीमान होइन?
उहाँ नै हो मेरो श्रीमान।
ए उहाँको नाम महेश श्रेष्ठ।
हजुर,
अहिले कति वर्षको हुनुभयो उहाँ चाहिँ?
अहिले उहाँ 44 सालको भनौँ, 35-34 वर्ष हुनुभयो होला।
ए 34 वर्ष हुनुभयो होइन। अनि उहाँ हराएको चाहिँ कति भयो ठ्याक्कै?
उहाँ हराएको चाहिँ भुइँचालो गएको पछिल्लो साल भने 71-72 सालदेखि नै घरमा आउनु भएन।
ए
छोराको बर्थडे मनाएर 2 वर्षको बर्थडे मनाएर जानुभएको, त्यसपछि घर फर्किनु भएको छैन।
ए खास कहाँबाट के भनेर जानुभएको थियो तपाईँको श्रीमान?
उहाँ चाहिँ अब त्यो गिरिल काम गर्छु म, अनि म महिना महिना दिनमा 15 दिनमा घर आउँछु भनेर घरबाट निस्किनु भएको, त्यसपछि कन्ट्याक्टविहीन हुनुभएको।
ए अनि हराएको चाहिँ कहाँबाट?
हराएको चाहिँ घरबाट काठमाडौँ आउनुभयो, त्यसपछि घर फर्किनु भएन।
ए ए भन्नाले साँखुबाट हिँड्नुभयो छोराको बर्थडे मनाएर।
बर्थडे मनाएर हिँड्नुभयो, अनि उहाँ फर्किनु भएन।
ए
त्यसपछि
त्यो दिन अन्तिम दिन तपाईँहरू बिचमा भेट हुँदा चाहिँ भन्नाले त्यो बर्थडे मनाउँदा चाहिँ त्यो दिनको त याद छ होला तपाईँलाई, बिहानदेखि बेलुकासम्म चाहिँ के के भएको थियो, उहाँले कति बेला चाहिँ घर छोड्नु भएको थियो?
उहाँले चाहिँ बर्थडे मनाएको साउनमा, त्यसपछि 2-3 महिना चाहिँ घरै बस्नुभयो।
ए
जुन तिहार थियो, तिहारको अघिल्लो दिनमा चाहिँ 10,000 पैसा माग्नुभयो। अनि उहाँ चाहिँ 2-3 महिना घर बस्नुभयो र 10,000 पैसा माग्नुभयो, मसँग नै माग्नुभयो, मसँग छैन भने। अनि मम्मीसँग नै माग्नुभयो, मम्मीले नै छैन तिमी कहाँ जाने 10,000 पैसा लिएर भन्नुभयो। म विदेश जाने, मेरो पर्सीको फ्ल्याट छ, म विदेश जान्छु, 10,000 पैसा मलाई चाहियो भन्नुभयो। हामी घर परिवारले चाहिँ पत्यार लागेन कि यो मान्छे कहाँ जानु लाग्यो भने 10,000 पैसा दिएनौँ।
ए
अनि नदिएपछि उहाँ चाहिँ झुनेर मर्छु भनेर राति घरमा जात्रा गर्नुभयो। पुलिस पनि आएर रातभरि कुरेर बस्यो।
ए
अनि त्यसपछि 2 दिन 3 दिनसम्म चाहिँ घरमै हुनुहुन्थ्यो। त्यसपछि हराएपछि घर आउनु भएको छैन।
ए भन्नाले उहाँ विदेश जान्छु भनेर पहिला पैसा माग्नु भएको थियो तपाईँहरूलाई, अनि तपाईँहरूले दिनु भएन पैसा?
पैसा 10,000 माग्नुभयो। अनि मम्मी ड्याडीले दिनुभयो पछि झुनेर मर्छु भनेर त्यस्तो गरेपछि अनि पर्सिपल्ट चाहिँ ल त्यो तिमीलाई 10,000 खाँचो रहेछ, 10,000 लिएर जाऊ भनेर त्यो पैसा लानुभयो।
ए दिनुभयो लिनु ए अनि त्यो 10,000 पैसा बोकेर उहाँ विदेश जान्छु भनेर जानुभयो कि अरू काम गर्छु भनेर जानुभयो त?
विदेश जान्छु भनेर जानुभयो।
ए विदेश जान्छु भनेर जानुभयो। ए त्यसपछि सम्पर्क भएन नि?
त्यसपछि सम्पर्क छैन।
ए अहिले चाहिँ जस्तो ठ्याक्कै 5 वर्ष भइसक्यो।
5 वर्ष भयो, 4 पुरा पुरा 5 लाग्यो।
5 वर्ष भयो।
5 लाग्यो भनेपछि अहिलेसम्म यो बिचमा 5 वर्षको बिचमा चाहिँ तपाईँलाई अथवा तपाईँको आफन्त छिमेकी तपाईँको सासू ससुरालाई तपाईँको श्रीमानले फोन सोन गर्नुभएको छ कि छैन?
पोहोर माघमा चाहिँ फेसबुकमा कन्ट्याक्ट हुनुभएको थियो।
ए हजुर।
अब फेसबुकमा कन्ट्याक्ट हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले सोद्धा म इन्डियामा छु भन्नुभयो।
ए
अनि मलाई फोन गर्नु नि त, नम्बर दिनु म कल गर्छु भन्दा मैले सिम लिएको छैन, म इन्डियामा छु, यहाँ अब नेपाली नागरिकले सिम लिन मिल्दैन भन्नुभयो। अनि कुरा भएको चाहिँ त्यति नै हो, हाम्रो भएको छैन।
त्यसपछि भएको छैन भन्नाले तपाईँको घरतिर पनि कसैसँग सम्पर्क छैन श्रीमानको?
कोहीसँग पनि सम्पर्क छैन, मम्मी ड्याडीसँग, देवरहरूसँग कोहीसँग पनि छैन।
ए भनेपछि अहिले अब तपाईँको श्रीमानले छोड्दा छोरा 2 वर्षको हुनुहुन्थ्यो, अहिले त 7 वर्ष पुग्नुभयो।
अहिले 7मा हिँडिरहेछ बाबु, युकेजी पढ्छ।
ए अनि बाबुले चाहिँ आफ्नो बुवालाई सोध्दैन, बुवा कहाँ हुनुहुन्छ भनेर सोध्छ कि सोध्दैन?
मेरो बाबा जहाँ खाएर हिँड्छ भन्ने उसले हल्ला सुन्यो, मेरो बाबा त जहाँ खाएर हिँड्छ, बाबा कहाँ छ के छ थाहा छैन भन्छ, त्यसो भन्छ।
तपाईँसँग चाहिँ सोध्छ होला नि त कहिलेकाहीँ, बाबा खै भनेर सोध्छ कि सोध्दैन?
सोध्दैन,
सोध्दैन। ए
उसलाई बाबाको मतलबै छैन।
ए अँ अँ
उसले काकाहरूले माया गर्नुहुन्छ, आमा बुवाले माया गर्नुहुन्छ, अनि बाबाको चाहिँ उसलाई खासै याद आउँदैन।
ए भनेपछि तपाईँको श्रीमानले छोडे पनि, छोडेर गए पनि उहाँकै घरमा बसिरहनु भएको छ नि बस्न त?
उहाँकै घरमा मम्मी ड्याडी हुनुहुन्छ, म र छोरा।
अँ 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 ए ए अँ अँ
मम्मी ड्याडी पनि बुढाबुढी भइसक्नुभयो, काम गर्न खासै सक्नुहुन्न। अनि हामी चाहिँ 4 जना छौँ अहिले।
ए उहाँकै घरमा बस्नुहुन्छ।
उहाँकै घरमा छु म अहिलेसम्म।
जस्तो अब हराएको 5 वर्ष भइसक्यो होइन, यो बिचमा तपाईँहरूले खोज्ने अथवा अरू कतैतिर जानुभएको छ कि भनेर सम्पर्क गर्ने प्रयास गर्नुभयो कि भएन, खोज तलास?
कतै पनि खोजेको छैन। उहाँ सुध्रेर आउनुहुन्छ, छोरा सम्झेर आउनुहुन्छ, घर परिवार सम्झेर आउनुहुन्छ भनेर मैले अहिलेसम्म कतै पनि केही निवेदनहरू पेस गरेको छैन।
कसो उहाँको अलि रक्सी खाने बानी थियो?
जाँडो खाएर आउनुहुन्थ्यो, घरमा झगडा गर्नुहुन्थ्यो त्यतिखेर पनि मसँग।
ए अँ ए त्यसपछि सम्पर्कविहीन हुनुभयो। ए अनि तपाईँको आशंका चाहिँ उहाँ एक्लै कतै जानुभएको छ कि जस्तो लाग्छ कि अथवा अरू कुनै बिहे गरेर जानुभयो जस्तो लाग्छ कि, तपाईँको के भित्री मनमा चाहिँ के लागेको छ, कि रिसाएर जानुभएको हो कि खास के लाग्छ तपाईँलाई चाहिँ?
उहाँ चाहिँ एउटा दिदी भाइ भनेर दिदीभाइको सम्बन्ध गरेर बस्नु भएको थियो सँगै होइन। अब जतिखेर नि सँगै, त्यति मन्दिरका टारमा नि सँगै भेटेको हो।
कहाँ कहाँ? ए मन्डीकटार। अँ
अनि दिदी भन्ने भाइ भन्ने सँगै भेट्ने, उहाँसँगै होला जस्तो लाग्छ मलाई।
अँ
उहाँ चाहिँ कल्पना महर्जन भन्नुहुन्थ्यो, अहिले चाहिँ नाम चेन्ज गर्नुभएको छ।
अँ
उहाँको चाहिँ दुईवटा छोरी कलेज जाने थियो त्यतिखेर, त्यति बेलै।
ए त्यतिखेर, त्यति बेलै? ए अनि उहाँ चाहिँ त्यो कल्पना महर्जन भन्ने मान्छे चाहिँ अहिले सम्पर्कमा अथवा तपाईँसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन?
हामीसँग त छैन, हामीसँग
छैन होइन? उहाँ कहाँ हुनुहुन्छ भन्ने थाहा छ तपाईँलाई?
त्यो पनि थाहा छैन, थाहा छैन।
त्यो पनि थाहा छैन। ए भन्नाले उहाँ तपाईँको श्रीमान र कल्पना महर्जन जसले चाहिँ तपाईँको श्रीमानलाई भाइ बनाउनु भएको थियो होइन?
भाइ भन्नुहुन्थ्यो, दिदी भाइ भन्नुहुन्थ्यो, तर उहाँहरूको सम्बन्ध चाहिँ सँगै राति पनि सँगै दिउँसो पनि सँगै हुन्थ्यो।
भाइ कि दाइ? अँ ए
ल मेरो दाजुभाइले पनि फलोअप गर्दै हिँड्दाखेरि उनीहरूलाई सँगै भेटेर अनि अब आफन्त आफन्त बसेर सम्झायौँ र कागज गरेर नि राखेको छौँ हामीले, यो दिदीभाइ हो भनेर।
ए अँ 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 ए
तर अहिले भेट्न पनि अहिले खोज्यो भने उहाँहरूसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई शङ्का चाहिँ।
ए भनेपछि उहाँ तपाईँको शङ्कामा चाहिँ उहाँहरू नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ यहाँ नेपालभित्रै कतै लुकेर बस्नु भयो होला जस्तो लाग्छ।
अँ अँ अँ
दिदीभाइ भनेर मेरो घर बिगार्नु भयो उहाँले होइन।
उम्,
कि त अब श्रीमान श्रीमती नै भएर बस्नु भए भए हुन्थ्यो, आउनु भन्दा पनि उहाँ आउनु भएन।
उम्, उम्, उम्,
दिदीभाइ भनेर सधैँभरि कस्तो सम्बन्ध हो, मलाई अचम्म लाग्छ कि।
उम्,
अब एउटा दिदीले आफ्नै भाइको घर बिगाऱ्यो हो नि त, उहीँसँग पछि लाएर मेरो श्रीमान जानुभयो।
उम्, उम्,
अनि मैले पछि जुन त्यो 2 वर्षको बिचमा चाहिँ मैले फोन गरेर सोधेँ के सम्बन्ध छ तपाईँहरूको भन्दाखेरि, अनि आफ्नो लोग्ने सम्हालेर राख्न सक्नुहुन्न, आफ्नो लोग्ने नसम्हालेर मसँग पछि ल्याएर आएको भनेर उसले मसँग जथाभावी मुख पनि छाडेको छ कि त्यो कल्पनाले।
उम्, अँ ए ए त्यो 2 वर्ष अगाडि।
जुन त्यो 2 वर्ष बिच भयो नि त, अहिले त 5 वर्ष भयो सम्बन्ध नभएको।
अँ ए अँ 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 अनि उहाँहरू बिचमा त्यसो भए बिहे भयो होला भन्ने तपाईँहरूको आशंका होइन?
अब बिहे गरेर बसेको छ वा सँगै बसेको छ छन चाहिँ सँगै छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ ए अनि त्यो कल्पनासँग चाहिँ कसरी चाहिँ तपाईँको श्रीमानको चिनजान भएछ खास?
उहाँ चाहिँ पहिला छिमेकी होइन, उहाँ चाहिँ सात डोबाटोमा पहिला काम गर्नुहुन्थ्यो बिरा फर्निचरमा।
छिमेकी हो कि के? उम्, उम्,
अब त्यहाँ उहाँ चाहिँ भाँडा माझ्ने काम गर्नुहुँदो रहेछ कल्पना महर्जन चाहिँ।
अँ अँ अँ
त्यतिखेरै अब कसरी भेट भयो उहाँहरूलाई पनि थाहा होला।
ए, भनेपछि त दिदी भाइ भनेर उहाँहरू सम्बन्धमा बसेको जस्तो कुरा चाहिँ दिदीले गर्नुभयो। उहाँको फोटो त छैन होइन? कल्पना भन्नेको फोटो छैन, कल्पना भन्नेको फोटो छैन।
मसँग छैन फोटो अहिले, छैन।
अनि कल्पनाको कोही आफन्त तपाईँको चिने जानेको अथवा उनको बुवा आमाको कोहीसँग सम्पर्क?
छैन।
उनको घर कहाँ हो भन्ने थाहा छ?
उहाँको घर माइती चाहिँ भक्तपुर अनि घर चाहिँ ठैब भन्नुभएको थियो।
हजुर। ए, अनि तपाईँले पनि यो बिचमा चाहिँ उहाँहरू बिहे गरेर बस्नु भएको छ कि भनेर बुझ्ने अथवा त्यो जानकारी केही भएन नि? थाहा भएन।
अब मैले चाहिँ अब एकचोटि गल्ती भएको, गल्ती महसुस गरेर उहाँ घर फर्किनुहुन्छ भनेर चाहिँ अहिलेसम्म काहीँ केही खोजी नीति गरेको छैन। अब चाहिँ छोरो पनि 7 वर्ष भयो, आमा बुवा पनि बुढाबुढी भइसक्नुभयो। अब एकचोटि चाहिँ घर फर्केर आउनुहुन्छ भन्ने पूर्ण आशले चाहिँ यहाँ तपाईँहरूसम्म चाहिँ म आएको हुँ।
ए, जस्तो अब धेरै जसो चाहिँ अब 5 वर्षसम्म पनि सम्पर्कमा नआएपछि धेरै महिलाहरू चाहिँ छोडेरै जाने होइन, अर्कैसँग बिहे गरेर जान्छन्। तपाईँ चाहिँ अझै हुन्छ नि प्रतीक्षा गरेर बसिरहनु भएको रहेछ।
मैले चाहिँ त्यो गरिनँ, मेरो सानो छोरो छ, उसलाई हुर्काएर नै बसेँ। अहिले स्कुल जान्छ, अहिले युकेजीमा पढ्छ, अहिले 7 वर्षको भयो। अब हाम्रो सम्बन्ध चाहिँ खासै 6 महिना चाहिँ राम्रो भयो बिहा गरेपछि। त्यसपछि हाम्रो सम्बन्ध चाहिँ राम्रो चाहिँ भएन होइन। छोरा पेटमा हुँदा पनि उहाँले मलाई वास्ता गर्नु भएन।
ए,
वास्ता नगरी उहाँकै घरमा बसेर दुःख गरेर र छोरालाई आज 7 वर्षसम्म बनाएँ मैले, दुःख गरेर नै भनौँ न।
माया त लाग्छ श्रीमानको तपाईँलाई?
उहाँले अझै पनि गल्ती महसुस गरेर मेरो गल्ती भयो भनेर घर आउनुहुन्छ भने म स्वीकार्छु उहाँलाई।
स्वीकार्नुहुन्छ। बिहे चाहिँ कसरी भएको थियो दिदी तपाईँहरूको?
बिहे चाहिँ मेरो त्यहाँ फुपू दिदीको घर थियो पालवारीमा, अनि उहाँले नै कुरा चलाउनु भएको, माघी बिहे भएको।
माघी बिहे भयो। ए, बिहे भएको केही समय त राम्रै सम्बन्ध भयो, त्यसपछि
6 महिनासम्म चाहिँ राम्रो सम्बन्ध भयो। जब बाबु पेटमा बसेपछि उहाँ बाहिर बाहिर हिँड्नुभयो।
के कारणले चाहिँ खास सम्बन्ध बिग्रियो तपाईँहरू बिचमा?
खै कारण त मैले चाहिँ के गल्ती गरेँ जस्तो लाग्दैन। उहाँ चाहिँ अब बाहिर बाहिर केटीहरूसँग हिँड्न थाल्नुभयो।
हजुर। ए, अनि तपाईँको यो घरमा चाहिँ तपाईँको श्रीमानको कति भाइ कति बहिनीहरू कति हुनुहुन्छ?
दुईवटा दिदी हुनुहुन्छ अनि दुईजना दाजुभाइ, भाइ विदेश हुनुहुन्छ, कान्छु भाइ, उहाँ चाहिँ जेठो हो।
हजुर। हजुर। ए, ओके। दर्शकहरू, उहाँको श्रीमान हराइरहनु भएको छ 5 वर्ष, विगत 5 वर्षदेखि, र उहाँको आशंका चाहिँ एकजना कल्पना महर्जन नाम गरेकी केटीसँग जो चाहिँ दिदीभाइको सम्बन्ध थियो उहाँहरूको, र दिदीभाइको सम्बन्ध बनाए पनि उहाँहरू चाहिँ सँगै बस्नुहुन्थ्यो भन्ने चाहिँ दिदीको भनाइ छ। र उहाँहरू त्यो दिदीभाइको सम्बन्ध बनाएर बिहे गरेर कतै जानुभयो कि भन्ने चाहिँ आशंका छ। यदि उहाँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमती जसलाई चाहिँ तपाईँले 7 जुनीसम्म सँगै जीवन बिताउने भनेर बिहे गर्नुभएको थियो, उहाँ चाहिँ अझै पनि तपाईँको प्रतीक्षा गरेर बसिरहनु भएको छ। तपाईँको छोरा पनि 7 वर्षको भइसक्नुभयो, तपाईँ 2 वर्षको हुँदा तपाईँले छोडेर जानुभएको थियो। भनिसकेपछि यो भिडियो यदि हेर्दै हुनुहुन्छ अथवा उहाँलाई कसैले चिन्नुहुन्छ, थाहा छ भने कृपया खबर गरिदिनु होला, हामीलाई सिधा फोन गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ। अब तपाईँले आज श्रीमानलाई चाहिँ, किनभने यदि हेरिरहनु भएको छ भने तपाईँको श्रीमानलाई चाहिँ के सन्देश अथवा के भन्न चाहनुहुन्छ?
मान्छेबाट एकचोटि गल्ती हुन्छ, गल्ती स्वीकारेर घर आउनु। मम्मी ड्याडीहरू पनि बुढाबुढी भइसक्नुभयो।
नरुनु दिदी, नरुनु। तपाईँलाई श्रीमानले माया गर्नुहुन्न थियो, के गर्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो सम्बन्ध चाहिँ 6 महिनासम्म राम्रै भएको थियो। त्यसपछि घर आउनु भएन। अब हप्ता दिन, 10 दिन, 15 दिन गर्दै टाढा टाढा हुनुभयो मदेखि।
ए, बुवा आमाले के भन्नुहुन्छ, सासू ससुराले?
मेरो छोराको गल्ती छ, अब बुहारी त दुःख गरेर बसेको छ भन्नुहुन्छ।
ए, अनि जस्तो अहिले तपाईँले 5 वर्षपछि चाहिँ मिडियामा अहिले नै किन खोज्या होला भन्ने पनि हुनसक्छ कि, किन चाहिँ अहिले ठ्याक्कै किन खोज्नुभयो त भन्नुहोस् त।
अब छोरा 7 वर्ष भइसक्यो, छोरालाई नि उसको बाबाको माया चाहियो।
हो।
अब मम्मी ड्याडी बुढाबुढी भइसक्नुभयो, अनि त्यही भएर अहिले चाहिँ खोज्नु पऱ्यो भनेर चाहिँ म लागि परेको।
ए, भन्नाले सासू ससुराले त तपाईँलाई माया गर्नुहुन्छ?
माया गरेर नै अहिलेसम्म सासू ससुरासँग नै बसिरहेको छु, माया गर्नुहुन्छ।
राम्रै छ सम्बन्ध है। ए बाबु कतिमा पर्छ?
बाबु अहिले युकेजीमा।
युकेजीमा। ए ओके, यदि उहाँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। तपाईँको श्रीमती अझै पनि तपाईँ आउने प्रतीक्षा गरेरै बसिरहनु भएको छ। उहाँ एकदमै भावुक हुनुभयो, आँखाबाट आँसु पनि झऱ्यो, उहाँ रोइरहनु पनि भएको छ। भनेपछि एकपटक सम्पर्क गर्नुहोला। र यदि ल उहाँले अर्कै बिहे गर्नुभएको रहेछ भने चाहिँ के गर्ने दिदी?
उहाँले अर्कै बिहे गरेर बस्नु भएको छ भने पनि घरमा आउनु होइन। उहाँले अब दुइटालाई राम्रै व्यवहार गर्नुहुन्छ, हामी मिलेर बस्छौँ। मैले पहिला पनि भनेको हो, उहाँ किन यसो सम्पर्कविहीन हुनुभयो, घर परिवार छ, आमा बुवा हुनुहुन्छ, छोरा छ, घर फर्केर आउनु भन्न चाहन्छु।
भन्नाले अर्कै बिहे गरे पनि तपाईँले स्वीकार्ने हो?
उहाँले अब छोरा म हेर्छु भन्नुहुन्छ भने म अझै पनि स्वीकार्छु उहाँलाई।
ए मिलेर बस्ने, यदि अरू कुनै डिभोर्स गर्ने अथवा त्यस्तो तपाईँले छुटकारा चाहेर त मिडियामा खोज्दै आउनु भएको त होइन नि?
होइन होइन होइन,
होइन नि। जे जस्तो भयो भने उहाँ जस्तो अवस्थामा भए पनि, जस्तो गल्ती गरे पनि तपाईँ चाहिँ मिलेर बस्न चाहनुहुन्छ।
म चाहिँ एकदम मिलेर चाहन्छु, मिलेर बस्नै चाहन्छु। उहाँले गल्ती स्वीकार गरेर बस्न आउन चाहिँ पऱ्यो मसँग।
हजुर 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 हजुर।
मेरो गल्ती भयो, अब म गल्ती गर्दिनँ भन्नु पऱ्यो नि उहाँले। उहाँले मलाई जति, मैले जति मौका दिए पनि उहाँले गल्ती गर्दै गएपछि त म त उहाँलाई माफी त गर्दिनँ नि त, गर्छु त गर्दिनँ नि। ल हजारौँचोटि उहाँले गल्ती गर्नुभयो, मैले माफी दिँदै आएँ अहिलेसम्म। अब अहिलेसम्म नि उहाँले त्यही गल्ती दोहोऱ्याउनुहुन्छ भने उहाँले सजाय त पाउनुहुन्छ। अब तैपनि अब किन सजाय दिनु, घरमा आएर मिलेर म घर परिवार सम्हालेर बस्छु भन्नुहुन्छ भने अझै पनि उहाँलाई म स्वीकार्छु।
ओके, तपाईँको श्रीमती यति महान हुनुहुन्छ कि तपाईँले यदि अर्कै बिहे गरेको भए पनि म चाहिँ मिलेर बस्न सक्छु, म मिलेर बस्छु, आउनुहोस् भनेर भनिरहनु भएको छ। पक्कै पनि तपाईँ फर्केर आउनुहोला यदि यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने पनि। ओके दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँको श्रीमान चाहिँ फर्केर आउनुहुन्छ भन्ने आशा गरौँ। अब अन्तिममा श्रीमानलाई केही कुरा भन्नुहोस् दिदी ल।
उहाँ जहाँ भए पनि घर फर्केर आउनु, मम्मी ड्याडी बुढाबुढी भइसक्नुभयो र मम्मी ड्याडीलाई र जुन बाबुलाई चाहिँ उसको खाँचो छ, अब मलाई त छँदैछ उही भनेर आएँ म अहिलेसम्म 5 वर्षसम्म उहाँलाई नै कुरेर बसेँ र फर्केर आउनु भएन। अब पनि अब चाहिँ आउनु भनेर भन्छु म।
ओके, ल धेरै धेरै धन्यवाद र फर्केर आउनु होला भन्छौँ हामी पनि।